ल सोचौँ त, आकाशमा एउटा यस्तो सन्देश जुन शब्दमा होइन शक्तिमा देखिन्छ। हामी कुरा गर्दैछौँ अमेरिकाका तीन सबैभन्दा शक्तिशाली बमवर्षक विमानहरूको। यो कुनै सामान्य मिलिटरी ड्रिल जस्तो होइन, यो त भनौँ न विश्वको शक्ति सन्तुलनलाई नै हल्लाइदिन सक्ने एउटा चाल हो। आजको यो विश्लेषणमा हामी यही बमवर्षक तिकडीको वास्तविक अर्थ के हो त्यो खोतल्नेछौँ।
तर एउटा ठूलो प्रश्न यहाँ के उठ्छ भने आखिर के हुन्छ होला जब अमेरिकाले आफ्ना यी तीन महाहतियारलाई एकै पटक एकै ठाउँमा तैनात गर्छ? यसले विश्वमा कस्तो तरङ्ग ल्याउँछ अनि यसको पछाडि लुकेको खास उद्देश्य त्यो के होला?
ल नाम सुनौ है त, B-1B Lancer, B-2 Spirit अनि B-52 Stratofortress। तर यी खाली विमानका नाम मात्रै होइनन्, यी त अमेरिकाको त्यो शक्तिका तीन खम्बा हुन् जसले आकाशबाटै संसारको कुनै पनि कुनामा प्रहार गर्न सक्छ। हरेकको आफ्नै छुट्टै विशेष क्षमता छ अनि निकै लामो र गौरवशाली इतिहास पनि।
अब भर्खरै आएका रिपोर्टहरूले के देखाउँदैछ भने यी तिनैवटा शक्तिशाली विमानहरूलाई मध्यपूर्वको एकदमै संवेदनशील क्षेत्रको नजिकै तैनात गरिँदैछ। अब यो खबरले त विश्वभर एक किसिमको चिन्ताको लहर नै पैदा गरेको छ, किनकि पहिल्यैदेखि नै तनावग्रस्त रहेको त्यो क्षेत्रमा यस्तो कदमले त भनौँ न आगोमा घिउ थप्ने काम गर्न सक्छ।
त्यसो भए यो तैनाथीको पछाडिको रणनीतिक सन्देश के हो त? सैन्य विज्ञहरू त एकदमै स्पष्ट छन्। यस्ता खतरनाक बमवर्षकहरूलाई एकै ठाउँमा भेला गर्नु यो कहिले पनि सामान्य कुरा हुँदैन। यसको पछाडि जहिले पनि एउटा गहिरो सोचेर चालिएको कदम हुन्छ।
खासमा हेर्ने हो भने यसका तीनवटा मुख्य उद्देश्यहरू देखिन्छन्। पहिलो त सैन्य तयारी, मतलब यदि लडाईँको अवस्था आयो भने एक सेकेन्ड पनि ढिला नगरी आक्रमण गर्न सकियोस्। दोस्रो हो डिटरेन्स। डिटरेन्स भनेको के हो भने शत्रुलाई चेतावनी दिनु कि हेर, कुनै कदम चाल्नुभन्दा पहिले 100 चोटि सोच, किनकि जवाफ निकै शक्तिशाली हुनेछ। अनि तेस्रो हो एउटा रणनीतिक सन्देश, संसारलाई अमेरिकाको सैन्य शक्ति कति छ भनेर देखाउने। अनि यी विमानहरूको निशाना कुनै सामान्य टार्गेट होइन। विज्ञहरूले त सिधै इरानका सबैभन्दा सुरक्षित मानिएका ठाउँहरूतर्फ औँला ठड्याएका छन्, जस्तै जमिनमुनिका मिसाइल भण्डारहरू, किल्ला जस्ता कमाण्ड बंकरहरू, आणविक अनुसन्धान केन्द्रहरू अनि पहाडभित्र लुकाएर बनाइएका सैन्य अखडाहरू। इरानले त यी ठाउँहरूलाई हवाई आक्रमणबाट बचाउन सकिन्छ, यो अभेद्य छ भनेर सोचेको छ। तर के ती साँच्चै अभेद्य छन् त? प्रश्नै यही हो।
ल अब अलिकति भित्र पसेर हेरौँ, यी बमवर्षक विमानहरूको क्षमता कस्तो छ? हरेक विमान किन यति विशेष, यति खतरनाक मानिन्छ त?
सुरुवात गरौँ B-1B लान्सरबाट। यसलाई सुपरसोनिक वर्कहर्स भन्ने उपनामले पनि चिनिन्छ। अब सुपरसोनिक भनेको के हो? सोझो भाषामा आवाजको गतिभन्दा पनि छिटो उड्ने। यो खासमा कोल्ड वारको बेला बनाइएको थियो, त्यो बेलाको सोभियत सङ्घको एकदमै शक्तिशाली एयर डिफेन्स सिस्टमलाई छक्याएर भित्र पस्नका लागि। यसको क्षमताको कुरा गर्दा यो म्याक 1.2 को गतिमा उड्छ, मतलब आवाजभन्दा 20% छिटो। तर यसको असली शक्ति त यसको गतिमा मात्र होइन, यसले बोक्ने हतियारमा छ। कल्पना गर्नुहोस् त, यसले लगभग 75,000 पाउन्ड भनेको लगभग 10वटा ठूला ठूला हात्तीको तौल बराबरको बम र मिसाइल बोकेर एउटा महादेशबाट अर्को महादेश पुग्न सक्छ। अविश्वसनीय। B-1B को अर्को एउटा ठूलो विशेषता भनेको यसले बोक्ने हतियारको विविधता हो। यसले एकैचोटि क्रुज मिसाइल्स, एकदमै प्रिसाइज निशाना लगाउने स्मार्ट बम्स, बङ्कर फोड्ने बम अनि क्लस्टर बम्स सबै थोक बोक्न सक्छ। यही कारणले एउटै उडानमा यसले धेरै फरक फरक लक्ष्यहरूलाई ध्वस्त पार्न सक्छ।
अब पालो आयो B-2 स्पिरिटको, जसलाई अदृश्य बमवर्षक भनिन्छ। साँच्चै भन्ने हो भने यो सायद संसारकै सबैभन्दा रहस्यमय विमान हो। यसको त्यो अनौठो देखिने फ्लाइङ विङ डिजाइन र कालो सतहले दुश्मनको रेडारलाई छक्क्याउँछ। रेडारको तरङ्गहरूलाई कि त सोसिदिन्छ कि त अर्कैतिर मोडिदिन्छ। परिणाम, रेडार स्क्रिनमा यो लगभग देखिँदै देखिँदैन।
यसको क्षमता त झनै अचम्म लाग्दछ। एकपटक फुल ट्याङ्क इन्धन हालेपछि B-2 स्पिरिटले लगभग 11,000 किलोमिटर उड्न सक्छ। यो भनेको काठमाडौँबाट लन्डन पुगेर फेरि फर्कन सक्ने जतिकै दूरी हो, बिना रोकिकन। अनि यो भीमकाय विमान जसले करिब 23,000 किलो हतियार बोक्छ, यसलाई उडाउन जम्माजम्मी दुईजना पाइलट भए पुग्छ। तर B-2 को सबैभन्दा डरलाग्दो क्षमता भनेको अर्कै कुरा हो। त्यो हो संसारकै सबैभन्दा शक्तिशाली नन न्युक्लियर बङ्कर बस्टर बम बोक्ने क्षमता। यो बमको नाम हो GBU-57, जसलाई म्यासिभ अर्डिनेन्स पेनेट्रेटर वा छोटकरीमा मप भनिन्छ। अनि यो बम यो B-2 spirit बाहेक अरू कुनै विमानले बोक्न सक्दैन। यो बम कति शक्तिशाली होला भनेर कल्पना गर्न यसको तौल मात्रै सोचे पुग्छ, 30,000 पाउन्ड। यो भनेको त एउटा सिङ्गो स्कुल बसभन्दा पनि गह्रुङ्गो हो। अनि सोच्नुहोस्, त्यो सबै तौल, त्यो सबै शक्ति एउटै बिन्दुमा विनाश गर्नका लागि केन्द्रित गरिएको हुन्छ।
त्यसो भए यो बमले काम कसरी गर्छ त? यसको प्रक्रिया एकदमै सटिक छ, तीन चरणमा। पहिलो चरण पेनेट्रेट, मतलब यसले सयौं फिट बाक्लो जमिन र कंक्रिटले पनि छेडेर भित्र पस्छ। दोस्रो चरण डेटोनेट, यो ठिक आफ्नो लक्ष्यमा पुगेपछि मात्रै विस्फोट हुन्छ। अनि तेस्रो र अन्तिम चरण डिस्ट्रोय, यसले जमिन मुनि बनाइएका कमान्ड सेन्टर होस् वा आणविक केन्द्र जस्तो सुकै सुरक्षित किल्लालाई पनि भित्रैबाट ध्वस्त पारिदिन्छ।
अब पालो आयो हाम्रो तेस्रो र सायद सबैभन्दा आइकनिक विमानको, B-52 स्ट्राटोफोर्ट्रेस। यसलाई द इन्ड्युरिङ गार्डियन अर्थात् कहिले नथाक्ने संरक्षक भन्दा पनि फरक पर्दैन। यो संसारमा सबैभन्दा लामो समयदेखि सेवामा रहेको सैन्य विमानहरूमध्ये एक हो। अनि अचम्मको कुरा, आज पनि यो उत्तिकै सान्दर्भिक, उत्तिकै खतरनाक छ।
यसको सेवाको इतिहास त आफैमा एउटा महाकाव्य जस्तै छ। सोच्नुहोस् त, 1952मा जब यसले पहिलो उडान भर्यो, त्यसबेलादेखि भियतनामको घना जंगल होस्, खाडीको तातो मरुभूमि होस् वा अफगानिस्तानको अग्लो पहाड, B-52ले हरेक प्रमुख अमेरिकी युद्धमा आफ्नो उपस्थिति जनाएको छ। 7 दशक, 70 वर्षपछि पनि यो विमान अमेरिकी रणनीतिको एक अभिन्न अङ्ग बनेको छ।
70 वर्ष पुरानो भयो भनेर के भयो त? B-52को क्षमतामा अझै पनि कुनै कमी आएको छैन। यसले आज पनि लगभग 70,000 पाउन्ड हतियार बोक्न सक्छ, संसारको कुनै पनि कुनामा पुगेर आक्रमण गर्न सक्छ अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले आणविक र परम्परागत दुवै खालका हतियारहरू लैजान सक्छ। यो त अमेरिकी वायु शक्तिको एउटा जीवित प्रतीक नै हो।
ल, यी तीनैवटा बमवर्षकहरूको अविश्वसनीय क्षमताको बारेमा त हामीले बुझ्यौं। अब फेरि त्यही प्रश्नमा फर्कौं। यिनीहरूको अन्तिम निशाना के हो त? यति शक्तिशाली हतियारहरूलाई कुन विशेष चुनौतीको सामना गर्नका लागि तयार पारिँदैछ?
र जवाफ हो मिसाइल सिटी। अब यो मिसाइल सिटी भनेको कुनै साँचो सहर होइन है। यो त इरानले पहाडहरूभित्र सयौं फिट चट्टानमुनि खनेर बनाएका विशाल भूमिगत सैन्य किल्लाहरूको एउटा नेटवर्क हो। यी अड्डाहरूलाई बनाउनुको एउटै उद्देश्य थियो, हवाई आक्रमणबाट पूर्ण रूपमा सुरक्षित रहनु।
अब प्रश्न उठ्छ, यी मिसाइल सिटीभित्र आखिर के लुकाइएको छ त? त्यहाँ छन् ब्यालिस्टिक मिसाइलहरू, मिसाइल हान्ने लन्चरहरू, देशको सैन्य कमान्ड र कन्ट्रोल सेन्टरहरू अनि ठूलो मात्रामा हतियारको भण्डार। यस्ता संरचनालाई कुनै सामान्य बमले छुन पनि सक्दैन।
अब हामी लगभग अन्त्यमा आइपुगेका छौँ। यी सबै तयारीहरूले, यो सबै शक्ति प्रदर्शनले दिन खोजेको अन्तिम सन्देश के हो त? यो तैनाथीले एउटा एकदमै स्पष्ट र चिसो सन्देश दिन्छ। यदि आवश्यक पर्यो भने जुनसुकै लक्ष्य, चाहे त्यो जतिसुकै गहिरो जमिन मुनि किन नहोस्, त्यसलाई नष्ट गर्न सकिन्छ। तर एउटा कुरा के पनि बुझ्नुपर्छ भने धेरैजसो विज्ञहरूका अनुसार यस्ता कदमहरू युद्ध सुरु गर्नका लागि होइन, बरु युद्ध रोक्नका लागि चालिन्छन्। यसलाई नै स्ट्रेटेजिक डिटरेन्स भनिन्छ। मतलब यति धेरै शक्ति देखाउने कि शत्रुले कुनै कदम चाल्ने आँटै नगरोस्।
गति, अदृश्यता र कहिल्यै अन्त्य नहुने शक्ति। B-1B, B-2 र B-52को यो तिग्रीले अमेरिकालाई संसारको जुनसुकै कुनामा जुनसुकै लक्ष्यमाथि आक्रमण गर्ने एउटा अभूतपूर्व क्षमता दिन्छ। तर अहिलेको सबैभन्दा ठूलो र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही नै हो, के यो शक्ति साँच्चै प्रयोग होला कि यो केवल एउटा सन्देश मात्र हो? यसको जवाफ त अब भविष्यले नै बताउनेछ।